गर न, गएर कोसिस गर न पहिला।
यस्तो गर्दा यस्तो भयो, अनि यस्तो भयो।
आमा आउनु त लु, आमा दुईजनाको लागि जसले मिलाउँछ उसलाई हो।
उनीहरूलाई अहिले ला आयो आयो, दामी।
उहाँ कोसिस गर। उहाँहरूबाट सम्मान हाम्रो देवाले प्राप्त गर्नु लाग्नुभएको छ। ताली ताली ताली, खै हो ताली, ताली छैन त। ल हेलो साथीहरू, welcome back to another vlog है।
आएन
तपाईँहरूलाई स्वागत छ हाम्रो आजको ब्लगमा। गन्थन हाम्रो दिलकुमारी दिदी अहिले मेरो घरमा आइरहनु भएको छ। अब हामी एउटा म दिदीलाई कला सिकाउँदैछु। यसो गरेर चाहिँ यसो प्यारलाके पल्टा, हातै प्यारलाके पल्टाउने कला हो क्या यो।
अन्त पल्टिँदैन त यी,
गर न, गएर कोसिस गर न पहिला।
आउँदैन हौ। लु भयो, यसले त बौला बनाउने रहेछ हौ, ठिसै हुन्छ।
एकचोटि गर,
कसरी पल्टिन्छ त यसरी? हातै पल्टिँदैन।
ट्राई गरिराख त, एक दिन पिर्लिक्कै पल्टिन्छ क्या।
अब घरमा गएर एकचोटि गर्न फेरि।
होइन, यस्तो गरेर पेर्लाई।
सलुट हानेको जस्तो यसो गर्दा तेरो हातले सलुट हानिरहेछ, अनि यो कसरी पल्ट्यो? यस्तो गर्दा यस्तो भयो, अनि यस्तो भयो।
आमा आउनु त लु, आमा पनि आउनु।
अनि सकिन हौ
आमाले ट्राई हानेको।
कहाँ हुन्छ, म त झन् कहिले म अघिले उल्ला बनाएको।
उल्ला उल्ला आउन ल, यहाँ आउन, यहाँ
यसो गरेर
गर्नु त
लु, यहाँ आउनु त, यहाँ आउनु त लु, यहाँ आउनु त, बसेर गर्नु त लु, आउन।
यसो
यहाँ चाहिँ आएर ट्राई गर्नु, हाम्रो भलकमा जान्छ क्या यहाँ।
खोइ खोइ
लु यहाँ बस्नु त लु, दुईजनाले ट्राई गर्नु होला।
मलाई ढिलो हुन्छ,
हुँदैन हुँदैन।
दुईजनाले गऱ्यो भने ल, दुईजनाको लागि जसले मिलाउँछ उसलाई हो।
आउँदैन क्या, मलाई टाइम दिनुपर्छ धेरै। म जान्छु, म घर जानु भइसक्यो।
यस्तो खोइ
नानीहरूलाई अहिले ला आयो आयो, दामी।
उहाँ कोसिस गर।
हुने चाहिँ
चिप्लेर त्यतै जान्छ औला नि।
अँ रिसै उठ्दो।
अन्त फेरि गरिदिनु त,
यसो अरे नि, यसो यसो हुनु
नभएको के गर्नु त नि नआएपछि।
अन्त
ल साथीहरू, तपाईँहरूलाई चाहिँ यसो कला तपाईँहरूले सिक्नुभयो भने हामीलाई पनि सिकाएर गरेर देखाउनु होला। हामीलाई त आएन, हामी आमा छोरीलाई त।
गर गर, ट्राई कोसिस चाहिँ गरिराख। यो 1000 रुपियाँ यत्रो यहाँ लडिरहेछ अब।
घरमा गएर
यो यहाँ सिस्नो लगाइदिन्छु ल, यो यताको छोप्ने पठाएर हुने
ए ल,
ल साथीहरू, हाम्रो दिलकुमारीले पनि, हाम्रो दिलकुमारी दिदीले पनि गर्नु सकेन, आमाले पनि गर्नु सक्नु भएन होइन।
ए ल ठिक्क रहेछ। आएन, हामी सकिनौँ। म घरमा गएर भरे ट्राई गर्दै गर्छु।
ए मात्रै यति हो।
दिनभरि गरिरह।
ल हार्यौ नि होइन, ल राख्नु न।
हारे राख, अर्कोचोटि ट्राई गरेर लग्छु। चप्पल पो किन्छु, अनि चप्पल किन्ने पैसा कमाउनु पर्यो हौ प्रकाशसँग।
तिमीलाई इजी छ त, न के तिमीलाई साह्रो काम पनि 1000 रुपियाँ, त्यही पनि 1000 रुपियाँ।
हातै फर्किँदैन। कति बजी घडी हेर्नु है, भान्जा भान्जीलाई ढिलो भइसक्यो।
8 बजे होला नि
अहिले नढाँट है।
हो।
म के भएको, ब्याट्रीको पानी लिनु आएको यहाँ मन्दिरकोमा, लु गएन।
अनि मन्दिरमा बेच्दो रहेछ बानी।
त्यसले लिएर आइथ्यो माथिबाट।
ए गयो गयो त्यसो।
अस्ति माथि दमकबाट त्यो उयो लिएको थिएँ क्या, ब्याट्री हाल्ने। ल गएको
ल दिदी, तिम्रो मेरो मुखबाङ चाहिँ कहिले हुन्छ भनिदेऊ त लु सबै साथीहरूलाई।
हाम्रो मुखबाङ। अब कहिले को नि त, कहिले गर्ने? अलिक खाली भएको बेलामा, भोलि भ्याइँदैन,
भोलि भ्याइँदैन, पर्सि भ्याइँदैन, सुटुक्क ल, हामी गर्सीतिर गर्नुपर्छ ल।
जहिले भ्याउँछ तैँले। ल ल
ल साथीहरू, अब हाम्रो दिदी र मेरो मात्रै मुखबाङ आउँछ होइन।
खतरा गरी खाने क्या दिदी र भाइ। अब अस्ति आमाहरूले खानुभएको चाहिँ अलिक गफमा गयो कि, हामी चाहिँ ननस्टप दिनुपर्छ है।
दिएको दिएको
खानेकुरा धेरै राख्नुपर्छ।
आइटमहरू धेरै राख्छ होइन झ्याप्पै, तर
तर म त थोरै खाँदै अगाइ जान्छु र त सना।
त्योभन्दा फेरि गिद्दी भइहाल्यो भने भरे मै मात्रै खानु पऱ्यो भने त मेरो भुँडी फुटिँदैन नि।
अनि यति खाएर अगाइ जान्छु म त, साँच्चै पो त।
3 दिनसम्म, 3 दिनदेखि भात नखाउ न
धेर खानै सक्दिनँ क्या, जति भोकै भए पनि म सक्दै सक्दिनँ।
हो।
अलिक यस्तो मुखबाङको लागि चाहिँ अलिक धेरै खन्चुवा हुनुपर्छ क्या।
हाम्रो बाउलाई पनि एक दिन मुखबाङमा राख्नु पऱ्यो, खतरा खानिदिन्छ होला।
ल
ल ल साथीहरू, अब हाम्रो दिलकुमारी दिदी के खान्छ भन त?
त्यही पनि अनि मन्दिरको उयो खायो गएको एक्स्ट्रिम
के एक्सट्रिम खायो? अनि यहाँको एक्सट्रिम खायो किन नखायो भने?
नखाने, अरू बेला भोलि पर्सि क्या।
लुकाएको हौ, म त सहायले 3 घन्टा हराउँछ तपाईँ माउली गएपछि भन्दै थियो म र।
ल साथीहरू, भान्जीले ल साथीहरू, हाम्रो दिलकुमारी दिदीले हारो होइन, हारो, आमाले पनि सकेन, 1000 रुपियाँ मेरै भयो।
अँ हारे मैले, म अब एक दिन जित्छु। यसको 1000 रुपियाँ लगेरै छाड्छु साथीहरू। अब
अब म भाउजूलाई सिकाउनु जान्छु, सुड्डीलाई। सुड्डी कहाँ छ? ल म तपाईँलाई एउटा म एउटा उयो सिकाउँछु होइन, च्यालेन्ज हुन्छ। ल त म जसो गर्छु त्यो गर्नु सक्नु हो भने तपाईँलाई म के के भन्नुहुन्छ म त्यही किनिदिन्छु। ल
के गर्नुपर्छ? के गर्नु पर्छ?
ल हात यसो गर्नु, हात यसो गर्नु, यस्तो होइन। यो औँला हुनु पऱ्यो क्या, यस्तो भयो हेर्नु है, होइन?
कसो गर्नु? ए यता फर्काउनु? ए
क्या भयो त नि, हेर्नु है यस्तो
के के गर्ने सुतिरहेको मान्छेलाई
छुट्टी छिटो न, जे भन्नुहुन्छ त्यही किनिदिन्छु क्या मलाई।
गर त नि
1 किलो सुँगुरको मासु किनिदियो भनेर पनि किनिदिन्छु ल। यस्तो हुनु पऱ्यो क्या।
यस्तो। यो चाहिँ कता फर्केको हुन्छ? आउँदैन उता जाऊ होस्।
गर्न छिटो भयो, कोसिस कोसिस हान्नु, कोसिस छिटो
एकताल गर फेरि।
हेर्नु मजाले ल।
यो यस्तो तल फर्केको अनि अब यो यता माथि फर्केको। ए भयो त।
कहाँ भएकै छैन।
कसरी भएन?
लु लु फेरि फर्काउनु फेरि ल।
यहाँ यो तिनवटा औँला माथि फर्केको। लु होस् खेल्दिनँ। लु गर त फेरि।
हेर्नु
अनि उस्तै त छ नि।
ल, उस्तो यहाँ हेर्नु, हेर्नु ल, यो औँला यहीँ छैन त नि।
अँ भयो त अनि।
कहाँ हो यो? यहाँ नै ए यस्तो ए
यस्तो यस्तो
यो त नि यहाँबाट यति यति मात्रै त सराउने नि।
त्यति त त्यस्तो त हो नि।
ल यस्तो गरेर यति मात्रै त गऱ्यो भने तपाईँको त यो हात त नि। ल यसो हेर्नु, फर्लक्क पल्टाउनु पर्छ क्या, पल्टिनेको मात्रै पल्टिन्छ नि त फेरि। यस्तो भएर नि फेरि यस्तो हेरेर
उसलाई उसको हात फर्किन्छ कि अनि।
सक्यो, भयो सक्यो, हारेको डन भयो आएन। सिक्नु, सिकेर मलाई भन्नु, सिकेर गर्दा पनि ल म जे भन्नु त्यही किनिदिन्छु ल। तर ट्रेनिङ गरिराख्नु पऱ्यो, सिकिराख्नु पऱ्यो क्या,
कहाँबाट सिकेर आएछ उसको औँला पल्टिन्छ अनि त्यसपछि यस्तो
सबैको पल्टिन्छ।
यस्तो उता जाऊ, गर्दिनँ म, चाहिँदैन
ट्राई कोसिस गर्न, कोसिस गर्छु, ट्राई गरिराख्नु क्या।
गर्दिनँ,
ल 1 किलो, ल 2 किलो सुँगुरको मासु ल।
खाँदिनँ होस्।
आम्मा, म 2 किलो सुँगुरको मासु किनिदिन्छु भन्दा पनि खाँदिनँ भन्छ सुड्डी। सुन ल, ट्राई हानिराख्नु क्या। सेकुवा ल, सेकुवा, बाख्रा चौरीको सेकुवा ल, बाख्रा चौरीको सेकुवा, सिमसारको सेकुवा ल।
मासु खानै छोडिदिएको मैले।
कतिन्जेलसम्म नभेटिन्जेल?
अब दसैँ आइन्जेल नखाने, दसैँमा धेरै मासु खाएर झन् मोटाउँछु अनि त्यही भएर अलिक घटिराख्ने
ए ए मरेमा सरमले सुड्डी।
हो।
पङ्खा चाहिँ टाउकोपट्टि राख्नु कसो चाकपट्टि पङ्खा लगाएर बस्छु त्यो
अनि टाउको सानो हावाले हान्नु नि त अनि।
छिटो ल, ट्राई गर्न, कोसिस गर्नु छिटो।
आउँदैन हौ, गर्दिनँ होस्।
जति जति छिटो गरौँ त्यति छिटो क्या पुरस्कार पायो क्या, गिफ्ट पायो छिटो।
कहाँ यता हात फर्किन्छ?
त्यो खुस्किएको हात खुस्किएबाट आउँछ होला हौ अहिले झन् कतिखेर।
भयो त।
त्यो कहाँ भयो? काम नदिनु रहेछ छुट्टी, यति नजान्ने छुट्टी के भुक्नु हो? पी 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 के गर्नु हो? खुब मुख गुप्ता मुख त टिटी टिटी गरेर त चलाउँदा छुट्टी।
के टिटी टिटी गर्यो?
ए उटपट्याङ उटपट्याङ त मजाले बोल्छ त।
लु गर त एकताल फेरि। त्यो अर्को हातले गर त लु, तिमी चाहिँ।
ल यो हातलाई ल हेर्नु है, यहाँ देखाउनु ल, देखाउनु यहाँ देखाउनु न, म देखाउनु ल भयो।
देखाउँदिन। खै।
अँ जान्नुपर्छ क्या। ल ल ल कान्छी औँला चाहिँ कहाँबाट आयो फेरि? त्यही औँलाले, त्यही औँलाले।
ए हुँदैन है लु। यही हो, तिमीले ढाको छक्काएको मात्रै हो मलाई।
होइन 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 होइन,
यस्तो अनि फेरि यस्तो गरेर चाहिँ कसरी पल्टायौ त लु भन त, यसरी चाहिँ कसरी पल्टायौ?
त्यो त कला हुनु पऱ्यो नि अब पल्टाउने।
यस्तो भयो।
भयो ल, डन हो, सक्यो।
डन सक्यो।
ल त्यसो भए पच ल।
पच्यो, खान्न पनि म।
ल ल साथीहरू, हाम्रो सुटी भाउजूले जानेन क्या, नजानेपछि त अब कसरीबाट खान्छ होइन, कहाँबाट खान्छ? नजान्ने 2 केजी सुँगुरको मासु च्यालेन्ज पनि दिएको मैले गिफ्ट, 2 केजी सुँगुरको मासु, तर नआएपछि खान्न के अरे सुटी।
खान्न हौ म दसैँ आइजेल।
गर्नु सक्नु पऱ्यो नि, अनि पो खानु पाइन्छ। ए इजी, it's easy.
कसरी हुन्छ ले? यस्तो पनि हुँदैन, यस्तो पनि पर जान्छ। हुँदैन।
के पऱ्यो?
जाऊ जाऊ।
ल गएर आया डिस्टर्ब गर्दैन भनेर छुट्टी हतार हतार जाऊ ल अरे।
ल बाई। ल बाई। जाऊ।
अब के गर्नु अब? के पऱ्यो?
हारे हारे म हारे। म
यो छोरीले हार्नु जानेको छैन अरे। खोइ छुट्टी सक्नु पऱ्यो नि।
हारे। बाई।
ल साथीहरू, म चाहिँ घर लागेँ, हाम्रो सुटीले पनि सकेन। अब देवा के देवा गर्ने च्यालेन्ज?
के?
देवालाई झन् के आउँछ, आउँदै आउँदैन नि।
के?
यस्तो गर्नु त लु, यस्तो यस्तो होइन, यस्तो गर्नु त लु,
म।
ट्राई गर्नु न लु, एकचोटि यसो गर्नु न ट्राई। टाउको ठोकेर यो भित्तामा कचर टट फटा मान्छे। अघि मैले सोधेको नि खाँदैन,
के गर्नु लाउँछ लाउँछ।
अघि मैले सोधेको खाँदिनँ भनौँ।
यो ल यसले खान्छ।
आइज लु, हे दुइटा भेस्पाहरू आइज लु, आइज, उठ उठ उठ, आमा छ आमा, उपर ऊ हान्छ, बुबु हान्छ, छिटो छिटो बुबु हान्छ, उता उता न हौ अल्छीहरू, उता उता उता, तिमीहरू दिनभरि सुत्नु पर्ने, तिमीहरू बुबु हान्छ, बुबु हान्नु जाऊ, बुबु हान्नु जाऊ, बुबु हान्नु जाऊ ल, बुबु हान्नु जाऊ, हा बुबु खाऊ। फेरि यिनीहरूलाई बुबु पनि खानु जान्दैन हौ, यहाँ हौ, यहाँ यहाँ मुनि घोप्थ्यो न, मुनि घोप्थ्यो न, मुनि घोप्थ्यो न, घोप्थ्यो घोप्थ्यो छिटो, यहाँ ए घोप्थी घोप्थी छिटो छिटो घोप्थी छिटो घोप्तेर खा, घोप्तेर मुनि घोप्तेर खाऊ न लु। यहाँ बस लु, बस बस, हो बस, एकचोटि बस बस यहाँ बस बस। ल साथीहरू, मेरो आमाले सिस्नो छौकु लिएर आउनुभएको छ यहाँनिर, खै देखाउनु त, देखाउनु।
सिस्नो। छोक्कु त्यो नानालाई।
बाबा बाबा नाना बाबा त गयो त नि।
होइन, आउँछ होला यहाँ भक्तिलालमा।
ए आज सिस्नो खाइदिनु। अरे क्यामेरा के भइरहेछ?
ल सिस्नो अनि यो चाहिँ कसले फेरि
त्यो कान्छी भाउजूले मासुको सुप गरे।
जानीहरू ल्याएको हिजोको?
अँ होइन, अहिले बेग्लै नि त्यो भाउजूले।
आमा छोक्रे पनि भयो क्या हो सिस्नो त। लगाएको होइन, भेन्डी लगाएको होइन, किन यस्तो भयो नि?
लाएको। कान्छी भाउजूलाई
अलि पानी पानी लाउनुपर्छ आमा यसमा, टट गर्छ हौ।
टट।
तातो भएन? ल साथीहरू, यहाँ हाम्रो उसको
बुद्धिबल राईको। अब हामीले चाहिँ यो वडाले रोपेको यो होइन वृक्षारोपण जति गरेका थियौँ, यसमा चाहिँ यो हामीले जति रोप्यौँ फुलका बिरुवाहरू, यसलाई एकदमै राम्ररी हुर्काउनलाई बुबुले एकदमै राम्रो हुर्काउनु भएको छ होइन। यो अब हाम्रो टोललाई सुन्दर बनाउनलाई तपाईँले एकदमै सहयोग गर्नुभएको छ। यसमा चाहिँ आज हामीले यसरी राम्ररी बिरुवा हुर्काउन हामीलाई सहयोग गर्ने महानुभावहरूलाई हामी सहयोग गर्दै हिँडेका छौँ। सहयोग
सम्मान गर्दै।
है।
ए हाम्रो देवा पनि यता आउनु।
हजुरलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। दाजु भाउजूलाई धेरै धेरै धन्यवाद।
अब हामीले रोप्नु पर्ने
ल साथीहरू, यहाँ चाहिँ हाम्रो अन्तरे बडाले चाहिँ अन्तरे बडाले चाहिँ हाम्रो जनप्रतिनिधिहरूबाट चाहिँ यहाँनिर हाम्रो बिरुवा यहाँ वृक्षारोपण भएको थियो बाटोमा साइडमा होइन। अनि यो वृक्षारोपणमा चाहिँ हाम्रो बडाले चाहिँ अलिक राम्ररी संरक्षण गर्नुभएको थियो। त्यसै स्वरूप आज हाम्रो जनप्रतिनिधिहरूबाट वडा अध्यक्ष हाम्रो नैना सर अनि हाम्रो बुबु हाम्रो सर चन्द्र सर अनि खेलनाथ सर सदस्य हुनुहुन्छ। उहाँहरूबाट सम्मान हाम्रो देवाले प्राप्त गर्नु लाग्नुभएको छ।
अब हामी बुबुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन, र सम्मान गर्न आज हामी आएका छौँ। हजुरहरूकै कारणले गर्दाखेरि हाम्रो यो टोल सुन्दर बनाउनलाई एकदमै सहयोग पुगेको छ होइन। यो कल्की फुललाई हेर फुलिसकेको छ, यसलाई चाहिँ तपाईँहरूले यति मल गरेर यति ठुलो बनाउनु, सबैभन्दा वडाभरि नै
फुले यो हिजो अस्ति फुलेको थियो नि फुलिसकेको थियो नि यो त।
वडाको तर्फबाट सम्मान गर्दैछौँ बुबु, यसो हाम्रो सम्मान स्वीकारिदिनु।
ताली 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 खै हो ताली ताली छैन त।
नसके पनि हामीले खदा उडाएर सम्मान गरेका छौँ।
धन्यवाद हजुरहरूलाई।
हजुरहरूको कामलाई अझै प्रोत्साहन होस् भनेर है, त्यसैले हामीले चाहिँ अझै पनि धेरै अपेक्षा गरेका छौँ।
हुन्छ, सबै मिलेर गरौँ। सबैलाई म यो भन्न चाहन्छु, मैले मात्रै भन्दा पनि हाम्रो टोलवासी सबै चिज हुने कुरा एकजनाले गरेर मात्रै हुने होइन, होइन?
टोलवासी हुनु पर्यो। सबै।
त्यो मेरो मात्रै होइन, यो सबैको राम्रो होस्, सबैले राम्रो गरौँ भन्ने मेरो तर्फबाट पनि सबै
टोलवासी लगायत यो भिडियो हेरेर सबैले सिक्नुपर्ने हुन्छ।
ल thank you.
ल ल ल, धन्यवाद सबैजनालाई। फोन पो आइरहेछ। ल अनि हाम्रो देवा फेरि फेरि पनि यसरी नै राम्रो काम गर्नु होला होइन, अनि फेरि फेरि पनि सम्मान प्राप्त गर्नु होला। All the best.
हजुर।